नेपाली जनताको आधारभूत समस्या समाधान हुन्छ भन्ने कुरा म पनि छैन। तर यदि पञ्चायती व्यवस्थामा यतिको उभिएर शासकका विरुद्धमा तपाईँ बोल्न सक्नुहुन्थ्यो? म हेडमास्टर थिएँ एउटा मिडिल स्कुलमा, अन्तर्राष्ट्रिय आएर प्रमुख अतिथि बनाएको। मैले यो भूमि सुधार त आयो, भूमिहीन किसानले जग्गा पाएन नि श्रीमान भनेर के भएको थियो, उसलाई प्रमुख अतिथि बनाएको। अन्तर्राष्ट्रियले के भन्छ, यो मास्टरलाई यहाँ हेडमास्टर गराउने भने यसलाई त राँची लैजा तुरुन्त भन्थ्यो। हेर्नुहोस् त, निरङ्कुश पञ्चायती व्यवस्थाको प्रधान त्यहाँ अन्तर्राष्ट्रिय ल भन्नुहोस्। त्यस कारणले फेरि पनि त्यही फर्काउनु खोजिरहेको छ भारतले। तपाईँ चाहिँ नि यहाँ तपाईँ चाहिँ यहाँ भारतीयहरूलाई तपाईँ नागरिकता दिनको लागि ठुलो सङ्ख्यामा भारतीय नागरिकता भएपछि तपाईँ चाहिँ भनौँ न जन्मको आधारमा तपाईँ चाहिँ अब बिहा गर्दाखेरि मैले अहिले भने बिहा गर्दाखेरि भारतीय चाहिँ दुलै चाहिँ केटी चाहिँ नेपाली केटाले बिहा गर्यो भने एउटा हातले सिन्दुर राख्ने, अर्को हातले अङ्गीकृत नागरिकता दिने। नेपालका छोरी चाहिँ भारतको दुलाले बिहा गर्यो भने 7 वर्षसम्म हाम्रो छोरी कुरेको भन्नु। ल हेर्नुहोस्, त्यो संविधान बनाउने बेला अन्तिम संविधान चाहिँ संशोधन गरे हो नि, काङ्ग्रेस थिएन नि संहितामा जाने, एमाले पनि थिएन। हेर्नुहोस्, बढी बल त माओवादीका साथीहरूले गर्नुभएको थियो, कुरा पुरै हो, फाल्नु नरिसाउनुहोस्, माओवादीका साथीहरूले गर्नुभएको छ। अझ के भन्दाखेरि जातीय प्रदेश, म त दुइटै संविधान सभामा चाहिँ यो सङ्घीयता चाहिँदैन, यो नेपालीले माग ल्याएको छैन, यो युरोपियनहरूले जातीय राज्य बनाएर जाति जातिको बिचमा यसलाई रुवान्डा बनाउनलाई हो जातीय राज्य खोजेको। हेर्नुहोस् है, रुवान्डा बनाउनलाई। त्यसको हुनाले भारतलाई सङ्घीयता किन चाहिएको भने काँकरभिट्टादेखि महेन्द्रसम्म भूभाग हिमाल पहाडबाट अलग गर्ने र तराईका प्राय पार्टीहरू काम के हो भन्नुहोस्, उताबाट के आउँछ निर्देशन त्यही पालन गर्ने, चुनाव आउँछ त्यतै जाने पैसा तपाईँले त थाहा पाउनु, अलिअलि त थाहा पाउनु भएको छ। भनेपछि देश कसरी बन्छ, सिक्किम कसरी गयो, भेनेजुएला के भयो अहिले? हेर्नुहोस्, मैले सुरुमा तपाईँहरूलाई भने अहिले खास गरेर तपाईँ छैन अमेरिकालाई चिनसँग चाहिँ सङ्घर्ष, दलाई लामालाई यत्रो 50-60 वर्षको अवधिमा दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गराउन चाहन्छ अमेरिकालाई। हेर्नुहोस्, र नेपाललाई तपाईँको चाहिँ नेपाललाई यहाँ सेना ल्याउनीमा चाहिँ नेपाली सेना र उनीहरूको बिचमा साँठगाँठ चलिरहेको छ। 1 लाख नेपाली सेना सिंहद्वार डढ्दाखेरि हेर्ने उभिएर हेर्नुहोस् त, तपाईँले देख्नुभएको छ दृश्य। अनि तपाईँको चाहिँ नि अरू अरू पार्टीहरूले तपाईँको चाहिँ घर डढ्नु पर्ने, अफिसहरू डढ्नु पर्ने, आगो लाउनु पर्ने। 17 सालपछि 30 वर्षसम्म सत्तामा बसेर लडाइँ गरेका कुनै घर डढ्यो, कसैलाई गिरफ्तार गर्यो भन्नुहोस् त। त्यसो भएको हुनाले अत्यन्तै ठुलो खतरा छ। हाम्रो भनाइ के हो भने अहिले संसदीय व्यवस्थाले कमसेकम बोल्न दिएछ, लेख्न दिएछ, चुनावमा भोट हाल्न दिएछ। यही संसदीय व्यवस्थाले नेपाली जनताको समस्या समाधान हुँदैन। यसैलाई उपयोग गरेर जनतालाई शिक्षित पारेर तपाईँ चाहिँ नयाँ जनवादी व्यवस्था भनेको के हो, नयाँ जनवादी संविधान बनाउनुपर्छ हामीले। नयाँ जनवादी संविधान बनाउनलाई पहिले यसलाई चेतेर फालिदिनु भयो भने दरबार आइहाल्यो, तयार छ। ल भन्नुहोस्, त्यसो भयो भने नयाँ जनवादी संविधान भनेको के हो? सामन्तवादको अन्त्य हो मुलुकबाट। उसको कहीँ तपाईँ चाहिँ उसले चाहिँ भनौँ न अहिले राणाहरूको यहाँ केही चल्दैन अहिले। सामन्तवादको अन्त्य हो, साम्राज्यवादको अन्त्य हो नयाँ जनवादी व्यवस्था भनेको। त्यो पनि पुँजीवादी व्यवस्थै हो, योभन्दा फरक हुन्छ। त्यहाँ कमसेकम जनताको जीवनको सुरक्षा हुन्छ। त्यसपछि बल्ल तपाईँ चाहिँ समाजवाद भनेको तपाईँ चाहिँ राज्यले जनताको शिक्षाको जिम्मा लिने, राज्यले स्वास्थ्यको जिम्मा लिने, राज्यले रोजगारीको जिम्मा लिने, त्यो हो नि त समाजवाद भनेको। मुखले गीत गाएर हुन्छ समाजवाद? यहाँ भएका कल कारखाना जति तपाईँ उदारीकरणको नीतिले पञ्चायत कालमा छँदै तपाईँ चाहिँ बेलायत र अमेरिकाले तपाईँ चाहिँ उदारीकरणको नाममा सबै बेचे। बालाजी तपाईँ चाहिँ कति थिए भन्नुहोस् त? नारायणघाटको तपाईँ चाहिँ कागज कारखाना चिनले खोलिदिएछ, जुत्ता कारखाना, कपडा कारखाना, त्यो सबै के गरे विदेशी, खास गरेर साम्राज्यवादीहरूले भने यदि यहाँ चाहिँ कल कारखाना उद्योग धन्दा हुँदैन भने हामीले चाहिँ यहाँ नेपालमा लगानी गर्न पाउन्न। यहाँको नयाँ पिँढी जति सबै उता गयो भने त यहाँ तपाईँ हामी बुढाबुढी काल पर्खेर बसेको छ। अब हाम्रा छोराछोरीको दोष त होइन नि, राज्यले त मलाई शिक्षाको जिम्मा नलिने। अहिले अस्पतालमा जानुहोस् है, मेरो परिवार बिरामी भएर म त्यहाँ अस्पतालमा जान्छु, यति तपाईँ चाहिँ बिजोग छ, राज्यलाई मतलबै छैन। घुसाएर भ्रष्टाचार गरेका तपाईँ चाहिँ आफ्नो परिवार बिरामी भयो भने उनीहरू अमेरिका जान्छ, स्विजरल्यान्ड जान्छ, सिङ्गापुर जान्छ, केही पनि नसके दिल्ली जान्छन् उनीहरू ठुला अस्पताल। सर्वसाधारण जनता के गर्छ भन्नुहोस् त? मर्यो। यति पिठो लेखेर रहेछ भने मर्यो। हाम्रो समाजको ऐना त यो हो नि, ऐना त यो हो नि। त्यसो भएको हुनाले त्यो जेन्जीको आन्दोलन बहाना पारेर जो तपाईँ चाहिँ नि यो बार बार एनजिओले जुन तपाईँ चुनाव बनायो, त्यो चुनाव बनाएको पछाडि यही घन्टी ल्याउनु होला। घन्टी ल्यायो। अब घन्टीमा नि के भयो भने चाहिँ जुन बालेन आयो नि, अब हिजोको कुराले देख्नुभयो, राष्ट्रपति चाहिँ उनीहरूको नीति कार्यक्रम पढ्न आएछन्, त्यहाँ राष्ट्रपतिलाई लिन बाहिर जानुपर्छ स्वागत गर्ने, त्यो त नियम हो नि। त्यो राष्ट्रपति त्यही छ, ऊ पहिले फुत्त उठेर निस्केर हिँडिहाल्यो, हेर्नुहोस् त। अनि यस्तो झरिरहेको यस्तो बेला चाहिँ काठमाडौँका ती सारा सुकुम्बासीहरू, उनीहरूसँग त सुन छ, उनीहरूसँग त जमिन छ, उनीहरूका त दरबार छ, उनीहरू जे गरे नि भयो नि। त्यसो भएको हुनाले हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यो लोकतन्त्र, यो गणतन्त्र, यो अहिलेको संविधानलाई यिनीहरूले च्याचुट पार्ने खतरा छ धेरै। त्यो गरेर प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको कुरा आयो, साथीहरूलाई पुरै यो छलफल गर्नु। प्रत्यक्ष प्रधानमन्त्री चुनाव भन्ने के हो? तपाईँ हामी सबले भोट हाल्ने प्रत्यक्ष प्रधानमन्त्री। अनि उसले काठमाडौँ गएर के गर्छ भने उसले जे गरे पनि तपाईँले केही गर्न सक्नुहुन्न। प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भन्नुभयो तपाईँले म कहिले पनि सुन्ने। संसदीय प्रधानमन्त्री भन्ने के हो? पहिला त विदेशीहरूले तपाईँ चाहिँ त्यो राजनीतिक पार्टीहरूलाई फलानु मान्छेलाई जिताएर ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भनेर पैसा दिन्छ, चुनाव गर्छ, 2-4 करोड कति चाहिन्छ। त्यसपछि ती पार्टीका मान्छेहरू किन्नु पर्यो, त्यसपछि त्यहाँ उसले चाहिँ पहिला जित्नु पर्यो प्रधानमन्त्री हुनुले आफ्नो एउटा क्षेत्रबाट चुनाव जित्नु पर्यो, त्यसपछि संसदमा जानु पर्यो, संसदमा गएपछि उसले आफ्नो पार्टीबाट तपाईँ चाहिँ समर्थन लिनु पर्यो, हेर्नुहोस् समर्थन लिएर बल्ल ऊ संसदबाट ऊ प्रधानमन्त्री हुन सक्छ। र उसलाई फ्याँक्नु पर्यो भने तपाईँ त्यहीँभित्र अविश्वास प्रस्ताव आउँछ निश्चित, त्यसपछि उसलाई फ्याँकिन्छ, नत्र अझ 2 वर्ष रहँदा अविश्वास प्रस्ताव राख्न नपाइने भन्ने छ संविधानमा। त्यो ठिक कि तपाईँको चाहिँ नि अब जनताले भोट हालेर पठाउँछन्, अब उसले त्यहाँ चाहिँ संसदमा जे गरे पनि 5 वर्षसम्म तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यो एउटा व्यक्तिलाई सञ्चालन गर्न विदेशीहरूलाई असाध्यै सजिलो हुन्छ। मैले तपाईँहरूलाई गफ लाउनु भने होइन, एउटा प्रधानमन्त्री जुन त्यहाँ छ संसदमा गएको, त्यसलाई हात पारेर आफ्नो अनुकूलको सम्झौता गराउन सजिलो हुन्छ कि त्यो पार्टीका मान्छेलाई चाहिँ चित्त बुझाउने, ती संसदलाई चित्त बुझाउने, क्याबिनेटका मान्छेलाई चित्त बुझाउन सजिलो हुन्छ भन्नुहोस् त। अहिले बालेनले गरेको प्रत्यक्ष प्रधानमन्त्रीको गतिविधि गरिरहेको छ, हेर्नुहोस्। त्यहाँ घन्टीको निर्णयको मतलबै भएन उसले। ल हेर्नुहोस्, त्यसो भएको हुनाले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली त तपाईँ इजरायलमै भएन नि त। इजरायल पार्टी गरेर फिर्ता गरे त। अमेरिकाको प्रत्यक्ष राष्ट्रपति प्रणाली के के गरेको छ अमेरिकाले भन्नु त? 80 लाख अमेरिकी जनताले त यो चाहिँ बदमास हो, यसले अपराध गर्यो भनेर सडक निस्क्यो, आफूले चुन्यो राष्ट्रपति विरुद्धमा प्रत्यक्ष मनपरी गरिरहेको छ नि। यो बुझ्नुपर्छ प्रत्यक्ष। अनि पूर्ण समानुपातिक के हो? पूर्ण समानुपातिक भनेको पार्टीलाई भोट हाल्ने, जनताले पार्टीलाई भोट हाल्ने, अनि जसले धेरै भोट ल्याउँछ पार्टीले कसलाई मन्त्री बनाउनु पर्छ, कसलाई चाहिँ सांसद बनाउनु पर्छ, पार्टीले तजबिज गर्छ। तपाईँले चुन्न पाउनुहुन्न, तपाईँले खोजेको सांसदलाई तपाईँले भोट हाल्नु एउटा पार्टीले। त्यो प्रणाली पनि दुनियाँमा फेल भइसकेको छ। मिश्रित प्रणाली छ र पो तपाईँले त्यहाँ महिलाको यति प्रतिशत लानुपर्छ, दलितको यति प्रतिशत लानुपर्छ संसदमा, अपाङ्गहरूलाई त्यहाँ राख्नुपर्छ, त्यो शर्त छ र पो तपाईँ चाहिँ ठुलो सङ्ख्या महिला दिदीबहिनीहरू सदनमा जानुभएको छैन। ल त पूर्ण समानुपातिक भएपछि पार्टीले जे गर्छ गर्छ, त्यहाँ ऊ बाध्यतै हुन्छ। त्यस कारणले यसमा पनि हामी स्पष्ट हुनुपर्छ। पूर्ण समानुपातिक त्यो पनि हुन्न, प्रत्यक्ष कार्यकारिणी हाम्रो नेपाल जस्तो देशमा हुन्। इजरायलले त नभएर त्यस्तो भयो। अमेरिकामा कुरा उठाएछ प्रत्यक्ष राष्ट्रपति प्रणाली गलत हुन्न, उसले जे गरे पनि हुन्छ। ल भन्नु, 80 लाख अमेरिकी जनताले विरोध गरिरहेको छन्, पक्षपातमा भनिरहेको छन्, हेर्नुहोस् त्यो प्रत्यक्ष प्रणाली हो नि। त्यसबाट पनि हामी सिक्नुपर्छ। त्यस कारणले अहिलेको मुख्य समस्या भन्ने कुरो के हो भने यो 72को संविधानलाई खतम पार्ने, गणतन्त्रलाई खतम पार्ने, सके तपाईँको चाहिँ राजतन्त्रै फर्काउने, राजतन्त्र फर्काउने एउटा खेल त्यो छ।